प्रमुख अतिथि चिरिबाबु महर्जनज्यू, ड्यास महासिंह ललितपुर महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष सन्तोष खड्काज्यू, ललितपुर महानगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष तथा ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जनज्यू, यसै गरी ड्यास महासीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस नेप्सेम्याक ग्रुप अन्तर्गत नेप्सेम्याक, परिवर्तन, ग्रिन सिटी, क्लिन काठमाडौँ, स्वस्थ समाज लगायत कम्पनीहरूका सञ्चालक तथा कर्मचारी मित्रहरूमा म नेप्सेम्याक ग्रुपको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। वास्तवमा हामी लामो समयदेखि फोहोर मैला व्यवस्थापनमा काम गर्छौँ। फोहोरलाई कसरी स्रोतको रूपमा परिचालन गर्ने र यसको सही व्यवस्थापन कसरी गर्ने भनेर 2054 सालबाट सुरु गरिएको अभियान आज हामी 2081 सालमा आइपुग्दा यो अवस्थामा आइपुगेका छौँ। झन्डै उपत्यकाका 18वटा स्थानीय तहमध्ये 11वटा स्थानीय तहमा हामी काम गर्छौँ। झन्डै 70वटा वडामा हामी काम गर्छौँ र उपत्यका बाहिर बनेपा र धुलीखेलमा पनि हामी फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित काम गर्छौँ। र यसै गरी फोहोरलाई स्रोतको रूपमा छुट्याउने क्रममा झन्डै 80,000 हाम्रो ललितपुर महानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष राजेश महर्जनजी आउनुभएको छ, उहाँलाई पनि हामी तालीद्वारा स्वागत गर्छौँ। र संयोजकज्यूलाई उहाँलाई खादा लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। झन्डै 80,000 हाम्रा सेवाग्राही हुनुहुन्छ र त्यसमा हामीले झन्डै 60,000 किचनमा हामी फोहोरलाई दुई भागमा छुट्याएर कुहिने फोहोरलाई हामी कम्पोस्ट गर्न प्रयास गरिरहेका छौँ। झन्डै यस ग्रुपले 500 टन पर डे फोहोर सङ्कलन गर्छ, त्यसको झन्डै 10% मात्रै कम्पोस्ट गर्छ र 20% पुनर्प्रयोग गर्छ र अरू फोहोर हामीले सङ्कलन गरेर सङ्कलन केन्द्रबाट पोको पारेर नेपाल सरकारले तोकिएको बञ्चरी डाँडा ल्यान्डफिल साइटमा पुर्याउँछ र त्यहाँ प्रति टिप 400 रुपियाँ तिर्छ। र यस ग्रुप अन्तर्गत झन्डै 600 कर्मचारीहरू प्रत्यक्ष रूपमा काम गर्नुहुन्छ। उहाँहरूलाई हामीले घर बिदा, बिरामी बिदा, भैपरि बिदा र ग्रेड लगायतको सामाजिक सुरक्षा कोषमा पनि हामीले आबद्ध गरिसकेको अवस्था छ। किनभने यो क्षेत्र अलिकति पछाडि परेको र यो क्षेत्रमा हेर्ने दृष्टिकोण समाजको पनि फरक परेको र यो क्षेत्रलाई उठाउनुपर्छ भन्ने जमर्को काहीँ कतैबाट पनि विशेष रूपमा नभएको कारणले पनि यो क्षेत्रलाई हामीले यो क्षेत्रमा काम गर्ने मान्छे र यो क्षेत्रलाई पनि केही न केही अगाडि ल्याउनु पर्ने र यो रोजगारीको ठुलो अवसर भएको क्षेत्र भएको हुनाले यसलाई सबै तहबाट यसको समन्वय गरेर यसका अब यो अन्तर्गत कल कारखाना पनि स्थापना गरेर काम गर्नुपर्ने हुन्छ। र यो ग्रुपले फोहोरमा 3R principal भनिन्छ, यसले फोहोर रिड्युस गर्नलाई धेरै प्रयास गर्छ। हामी अवेरनेस प्रोग्राम गर्ने र कमभन्दा कम फोहोर उत्पादन गर्न प्रेरित गर्ने, त्यसै गरी फोहोरलाई रियुज गर्न, तपाईँले यदि बेच्न सक्नुहुन्छ भने फोहोर छानेर घरमै बेचिदिनुहोस् भनेर प्रयास गर्छ। र रिसाइकलको लागि हामीले कम्पोस्ट प्लान्ट चालाखेलमा एउटा कम्पोस्ट प्लान्ट, त्यसै गरी सागामा सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10मा एउटा कम्पोस्ट प्लान्ट र जूभित्रको 100% अर्ग्यानिक वेस्ट त्यहीभित्र कम्पोस्ट गर्छ। र रिसाइकलको लागि एउटा पेपर रिसाइकल प्लान्ट जोरपाटीमा चाहिँ स्थापना छ। र यसरी यो प्रयासमा हामीले काम गरिरहेको छौँ। र एउटा औद्योगिक क्षेत्रभित्र पेपर चाहिँ प्लास्टिकबाट हामीले पुरानो प्लास्टिकहरूबाट दाना उत्पादन गरेर त्यहीबाट 16को, 20को, 25को, 32कोसम्म पाइप उत्पादन गरेर फोहोरको 3R प्रिन्सिपललाई चाहिँ व्यवहारमा उतार्ने कोसिस गरिएको छ। मैले यति कुरा हाम्रो संस्थागत गतिविधिहरू यहाँहरू राखिसकेँ। र जो फोहोरको अब यहाँ उपत्यकामा सबभन्दा ठुलो समस्या देखिन्छ, किनभने यहाँ चाहिँ पूर्वाधारको अत्यन्तै अभाव छ। हामीले यहाँबाट सङ्कलन गरेको फोहोर जति हामी प्रयोग गर्न सक्छौँ त्योभन्दा बाहेकको फोहोर यहाँबाट झन्डै 50 किलोमिटर, झन्डै 35देखि 40 किलोमिटर पर लानुपर्ने।
अवस्था छ। भक्तपुर भनेको त अझ 50-60 किलोमिटर पर पोको बनाएर लानुपर्ने अवस्था छ र कुनै पनि 18वटा स्थानीय तहमध्ये कसैले पनि आफ्नो क्षेत्रमा फोहोरको रिसाइकल वा त्यसको व्यवस्थापन गर्ने वा ल्यान्डफिल वा सेनिटरी ल्यान्डफिलको कुनै व्यवस्था नभएको कारणले पनि हामीलाई यसको यदि बन्दै बन्द भइदियो भने के गर्ने भन्ने ठुलो समस्याहरू छ। त्यसले गर्दा पनि फोहोर चाहिँ अब हामीले जिरो वेस्टतिर जानुपर्छ भन्ने कन्सेप्टका साथ स्थानीय तहले त्यो खालको एउटा व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि यो अवसरको रूपमा पनि परिणत हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। र एउटा उदाहरणको रूपमा इन्दौर सहरमा जिरो वेस्ट छ, त्यहाँ सरकारले धेरै लगानी गरेको छ र प्राइभेटलाई ठुलो हौसला छ। त्यो अन्तर्गत हामीले काम गर्ने हो भने र कतै हामीले यहाँबाट 15-20 किलोमिटर पर भए पनि जग्गाको व्यवस्थापन गरेर हामीले काम गर्न सक्यौँ भने यो अवसर हो र अब योबाट हामीले अरू उद्योग धन्दा पनि खोल्न सकिन्छ भन्ने हाम्रो अनुभव छ। र आज यो कार्यक्रमको खास उद्देश्य चाहिँ यी धेरैवटा कम्पनीमा धेरै ठाउँमा काम गर्ने हाम्रा साथीहरू हुन्छ, बाटो बढार्ने, फोहोर सङ्कलन गर्ने, ड्राइभिङ गर्ने, सुपरभिजन गर्ने र माथि गएर चाहिँ अरू विभिन्न रिसर्चमा काम गर्ने साथीहरू हुन्छ। उहाँहरूलाई एकै ठाउँमा भेला गर्न ठुलो परिवार भएको कारणले गर्दा अत्यन्तै गाह्रो छ। र यो वार्षिक कार्यक्रम अन्तर्गत हामीले यहाँ 3-4वटा कार्यक्रम गरेका छौँ। यहाँ राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहन गर्ने, केही अब हाम्रा यी विचारहरू प्लस अघि पनि हामीले ब्लड डोनेसन प्लस के अरे चाहिँ यो ट्राफिक सचेतना कार्यक्रमहरू गऱ्यौँ, प्रशिक्षणमूलक कुराहरू पनि भन्ने र अनि के भन्छ यो चाहिँ रक्तदान कार्यक्रम सँगसँगै गरेको पनि प्रोत्साहित गर्नुपर्ने यतिवटा कार्यक्रम गर्नको लागि र यसबाट एक आपसमा हामी बिचमा पनि चिनजान कम भएको कारणले हाम्रा कर्मचारी बिचमा पनि चिनजान होस् र हाम्रो संस्थाको गतिविधिहरू पनि थाहा होस् र हाम्रा के काम गर्छौँ, कस्तो साथी काम गर्छ र हामी के रहेछौँ भन्ने कुरो पनि बुझ बुझारात होस् भन्ने हिसाबमा हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो वार्षिक रूपमा यो कार्यक्रम हुने गर्छ र यो कार्यक्रमलाई महत्त्व दिएर ललितपुर महानगरपालिकाका प्रमुख जो चिरिबाबु महर्जनज्यू हामीलाई हौसला प्रोत्साहन दिनको लागि उपस्थित हुनुभएको छ। उहाँ ललितपुर महानगरको मात्रै मेयर होइन, उपत्यकाको मेयर हो र अहिले नेपालमै ललितपुर महानगरपालिका भनेपछि उदाहरणीय नमुना योग्य महानगरपालिका भन्ने गर्छ। हामीले त यही वडाको, म त यही वडाको बासिन्दा पनि भएको र यही महानगरपालिका बस्ने मान्छे त म त भनिहाल्छु आफ्नो नाममा छ, तर बाहिरका मान्छेहरूले पनि ललितपुर छिरेपछि अर्कै आवाज हुन्छ, किनभने बल्खुबाट ललितपुर छिरेपछि त्यहाँ पुल फुलेको छ, त्यहाँ आकाशे पुलहरू बन्दैछ र कोही बनिसकेको छ। यता बालकुबाट छिर्दा पनि त्यहाँहरू पुल बनेको छ, दायाँ बायाँ गरी चाहिँ फुलहरू फुल्दैछन्, हरियाली छ। त्यसै गरी आकाशे पुलहरू बनेर त्यो चाहिँ के भन्छ हाम्रो त्यो चाहिँ अन्डर ओभरपासहरू बन्दैछ र कुपन्डोलबाट छिर्दा पनि फुल फुलेको छ। त्यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ रातिको लागि पनि बत्ती बलेको छ र अझ बिजुलीमा अझ आकर्षण गर्नको लागि त्यहाँ केही पेन्टिङ गरेर केही भए पनि नमुनाको रूपमा यो महानगरले काम गरेको छ। अरूको लागि यो नमुना योग्य छ र यसको लागि अरू नगरपालिका अरू उपमहानगरपालिकाहरूले पनि यो फलो गरेको अवस्था छ। र हामी बाहिर सुन्ने गर्छौँ, ललितपुर त आहा यस्तो छ अरे भनेर बाहिर सुन्दाखेरि हामीलाई हाम्रो पनि यो गर्वले छाती फुलेर आउँछ। यसको लागि मेयर साहबलाई हामी धन्यवाद दिन चाहन्छौँ। वास्तवमा यो विचार भन्ने चिज यो कतैबाट आउने चिज होइन, आफ्नै मनैबाट आउनुपर्ने हुँदो रहेछ। मेयर साहबले साना साना कुरालाई ध्यान दिएको हुनाले आज हामी यो ललितपुर महानगरपालिकाको वासी हौँ। हामी यहाँका चाहिँ भोटर्स हौँ भन्दाखेरि अत्यन्तै चाहिँ हामीलाई गर्व लाग्ने गर्छ। त्यसले गर्दाखेरि यो ललितपुरलाई गर्नु त धेरै छ। हामीले यहीँतिर यो बाढी गयो, यो असोजको 11 र 12 गते, यो सबभन्दा धेरै क्षति यही 18 र 4 नम्बर वडामा भयो। र पनि यसको जुन व्यवस्थापन हाम्रो 4 नम्बरको वडा अध्यक्ष प्लस 18को वडा अध्यक्ष पनि 18को भन्दा पनि 4 नम्बरको वडा अध्यक्षज्यूले जुन खालको एउटा जमर्को लिएर यो काम गर्नुभयो, यति छिटो यो खोलो गरेर चाहिँ सफाइ भएर यो पोलिसी हो। यसको लागि पक्कै पनि नगरपालिकाको त पुरै ध्यान पुगेको छ र वडा अध्यक्ष त राति 2 बजे पनि आफ्नो के चाहिँ नाउमा यहाँ कुदेको हामीले देख्यौँ। म त्यतिखेर अलिकति बिरामी थिएँ, म बिहानी पक्का आउँदाखेरि नाउमा हाम्रो वडा अध्यक्ष कहाँ समस्या छ भनेर हिँड्दै हुनुहुन्थ्यो। भने यसरी त्यो महानगरले चाहिँ वडा अध्यक्षहरूलाई पनि सक्रिय बनाएर कहाँ जनतालाई समस्या छ, कहाँ दुःख छ, यसको लागि साथी बन्ने काम भएको छ। यसको लागि समग्र महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। र फोहोर मैला व्यवस्थापनको कुरा गर्दा वास्तवमा यो क्षेत्रमा काम गर्ने मान्छेहरूलाई अत्यन्तै कठिन छ, किनभने अहिले फोहोर चाहिँ ठेक्का लाग्ने कुरा हो, यो चाहिँ यसलाई के अरे स्थानीय तहहरूको आम्दानीको स्रोत हो भन्ने खालको के अरे चाहिँ यो आम्दानीको स्रोत हो, यसलाई हामीले पैसा कमाउनुपर्छ भन्ने केही केही आभासहरू पाइएको छ। यसो ललितपुर काठमाडौँमा यसको त्यस्तो खालको आभास छैन। अरू नगरपालिकाहरूमा यो त हाम्रो स्रोत हो भन्छ, वास्तवमा स्रोत चाहिँ हो, तर यसलाई हामीले अहिले यो खालको अवस्थामा गयौँ भने लाखौँ जनताले गरेको सहयोग फेरि ठेक्कापट्टामा परिणत हुन्छ। यसले गर्दा हाम्रो सहर सफा गर्नलाई त्यसले असर गर्छ भनेर हामीले पिपिपीको मोडल तयार गरौँ, अनुभवी कम्पनीहरू छानौँ, उहाँहरूले इमान्दारीपूर्वक काम गर्ने वातावरण सिर्जना होस् र नम्बरीको आधारमा छानौँ, क्षमता, त्यसको जनशक्ति, त्यसको अनुभव सबै चाहिँ हेरेर मापदण्ड पुरा गरेर चाहिँ यो काम गर्न सकियो भने पक्कै पनि हाम्रो सहर सफा हुन्छ र फोहोरको सही व्यवस्थापन पनि हुन्छ र हाम्रो रोजगार पनि सिर्जना हुन्छ भन्ने हामीले यसमा अनुभव गरिरहेका छौँ। यति भन्दै समग्र यो जुन यो कार्यक्रम हाम्रा धेरैका कार्यक्रम मध्येमा एउटा औपचारिक कार्यक्रम हो। यसको लागि जो प्रमुख अतिथिज्यूहरू जो चासोका साथ यहाँ आइदिनु भएको छ, हाम्रा कुराहरू सुनिदिनु भएको छ, खास गरी त उहाँका कुराहरू हामी धेरै सुन्छौँ र उहाँहरूबाट हामी केही सिक्छौँ। यसरी हामीले यो कार्यक्रम चाहिँ भव्य सभ्य रूपमा हामी सम्पन्न गर्छौँ। यसको लागि जो मेयर साहब आफै उपस्थित भएर, वडाज्यूहरू आफू उपस्थित भएर, अरू विभिन्न गण्यमान्य व्यक्तित्वहरू जो समाजमा एउटा चाहिँ योगदान गर्ने व्यक्तित्वहरू उपस्थित भएर हामीले हौसला प्रदान गर्ने काम भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद, हार्दिक नमस्कार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय वातावरण।
नेप्सेम्याकसँग आबद्ध रहनुभएका तपाईँ सम्पूर्ण सफाइकर्मी, कर्मचारी मित्रहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा। सबैभन्दा पहिला म यो वनभोज कार्यक्रम भव्यताका साथ सफल होस् र नेप्सेम्याकले जुन उद्देश्यले यो कार्यक्रमको सम्पादन गरिएको हो त्यो चाहिँ सफलीभूत होस् भनेर मैले शुभकामना व्यक्त गरेँ। र भर्खरै मात्रै सम्मानित हुनुभएका तपाईँ सम्पूर्ण कर्मचारी मित्रहरूलाई यहाँको करियर अति राम्रो होस् र यो सम्मानले तपाईँहरूको जीवनमा फर्को मार्न सफल होस् भनेर पनि मैले यहाँहरूलाई शुभकामना र बधाई ज्ञापन गरेँ। अब पूर्ववक्ता मित्रहरूले दक्षिणकालीको मेयर साहब लगायतले धेरै कुरा राखिसक्नुभयो र आज मलाई चाहिँ अलि हतार पनि छ। हामीले यो चक्रपथमा अबको दसैँमा झिलिमिली बत्ती बाल्नको निमित्त सबै काम कुरो भइसक्यो, तर सडक विभागमा चाहिँ अलिकति कचेरा भइरहेछ। तसर्थ सडक विभागको ठुला ठुला इन्जिनियरलाई मैले 12 बजे नगरपालिकाको कार्यकक्षमा बैठक बोलाएको छु। बैठक बोलाउने मान्छे नै गएन भनेदेखि लाज हुन्छ नि। तसर्थ म चाहिँ छिटै पुग्नु पर्ने भएको हुनाले म चाहिँ मात्र छोटो कुरा बोलेर विश्राम लिन्छु। तपाईँहरूसँग सुख दुःखको कुरा त हामी गर्दै गरौँला नि, होइन? अब आजभन्दा 14-15 महिना अगाडि मलाई चाहिँ भारतीय सरकारको निमन्त्रणामा भारतको 5वटा स्मार्ट सिटीहरू घुम्ने मौका मैले पाएँ। त्यो 5वटा स्मार्ट सिटी घुम्दै गर्दा भारतको इन्दोरलाई चाहिँ the cleanest city of India भनेर घोषणा गरेको रहेछ। अनि त्यो क्लिनेस्ट सिटी अफ इन्डियामा चाहिँ हामीलाई डुलाउन लग्यो, घुमे, हेरेँ। तर मेरो त्यो सबै हेरिसकेपछि मेरो ठम्याइ चाहिँ के रह्यो भने नेपालमा चाहिँ क्लिनेस्ट सिटी इन नेपाल भन्यो भने ललितपुर नभनिकन सुखै छैन भन्ने चाहिँ मेरो भनाइ रह्यो। इन्दोर सहरभन्दा ललितपुर महानगरपालिका धेरै सफाइ भएको मैले पाएँ। यो चाहिँ अब हुन त म महानगरको मेयर, मैले नै घोषणा गर्नु त मिल्दैन, कुनै तेस्रो पक्षले घोषणा गरिदियो भने हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ रह्यो। र ललितपुर महानगरपालिका अघि पूर्ववक्ता साथीले भन्नुभयो जस्तै यो काठमाडौँमा बस्नुहुने डिप्लोम्याटहरू, विदेशीहरू, उनीहरूले चाहिँ ललितपुर महानगर क्षेत्रमा बस्न पाए हुन्छ र बसेका छौँ भन्ने किसिमको उद्गार व्यक्त गर्दै गर्दा यो ललितपुर महानगरको चाहिँ घरहरूको रेन्ट, घर भाडा नै बढेको छ। यो चाहिँ हाम्रो निमित्त निकै शुभ समाचार हो। तर यसलाई हामीले मेन्टेन गरिराख्नुपर्छ, यसको लागि चाहिँ यसलाई चाहिँ एउटा सस्टेनेबल गरिराख्नुपर्छ, दिगोपन दिनुपर्छ भन्दै गर्दा हामीले यसमा चाहिँ कुनै पनि काम कुरोको हामीले कन्जुसाइ गरेका छैन। अङ्ग्रेजीमा भन्छ नो स्टोन अनटर्न, गर्नुपर्ने काममा केही पनि बाँकी राखेका छैनौँ, सबै कामहरू हामीले गर्दै आइरहेका छौँ। तर यति भन्दा भन्दै पनि यो महानगर यति सफा हुनु, सुन्दर हुनु, हरियाली हुनुमा चाहिँ महानगरकै मात्र योगदान चाहिँ किमार्थ होइन। यसमा चाहिँ नेप्सेम्याक जस्तो संस्थाको पनि यसमा चाहिँ जुन किसिमको आबद्धता छ त्यो निकै प्रशंसनीय छ। तसर्थ यो जति पनि ललितपुर महानगरपालिका सफा छ भनेर मलाई धन्यवाद मेयर साहब भन्दै गर्दा त्यो धन्यवादको पोको पनि मैले नेप्सेम्याकलाई नै बुझाइदिएँ है त। र भविष्यमा पनि हामी नेप्सेम्याकसँग धेरै काम कुरोमा, सफाई सम्बन्धी धेरै काम कुरोमा चाहिँ हामी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा मौखिक मात्र होइन, खालि लिप सर्भिस मात्र होइन, यसलाई चाहिँ हामीले काम गरेर देखाउने छौँ भन्ने कुरा पनि मैले यहाँ समक्ष उद्गार व्यक्त गरेँ। पब्लिक प्राइभेट पार्टनरसिप संसारभरि सफाइमा चाहिँ यो अध्याय थपेको छ। यही सिद्धान्त अन्तर्गत काम कुरो हुन गइरहेको छ। तसर्थ नेपाल अशुद्ध रहन सक्दैन। त्यसमाथि पनि ललितपुर महानगरपालिकाले पब्लिक प्राइभेट पार्टनरसिपलाई चाहिँ एउटा मन्त्रको रूपमा हामीले लिएर अगाडि बढिरहेका छौँ। हामीले जे जति कामहरू गरेका छौँ ती कामहरूमा हुने हदसम्म, मिल्ने हदसम्म हामीले चाहिँ प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गर्दै आइरहेका छौँ। तसर्थ हामीले गरेको काम एक किसिमले चाहिँ अरू पालिकाहरूको निमित्त पनि नमुना योग्य भइरहेको छ। किनभने त्यहाँ चाहिँ पब्लिकको इन्भल्भमेन्ट हुनासाथ पब्लिकले चाहिँ त्यसको जुन ओनरसिप लिन्छ त्यसपछि दिगोपन रहन्छ, होइन भने त्यति दिगोपन रहँदैन। तसर्थ हामीले पब्लिक प्राइभेट पार्टनरसिपको जुन फर्मुला छ यो फर्मुला चाहिँ हामी ललितपुर महानगरपालिकामा नेप्सेम्याकसँग हातेमालो गरेर लगाएर हामी अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। र यो विषयमा धेरै कामको अझै पनि गर्नु बाँकी छ। अघि दक्षिणकालीको मेयर साहबले भन्नुभयो कथम कदाचित अहिले त मैले फाइन्फिङ गरेर भनिरहेको छु Lalitpur is the cleanest city in Nepal भनेर, तर उहाँले भन्नुभयो जस्तै ल त 12 दिन यहाँ फोहोर नउठोस् त, 15 दिन फोहोर नउठोस् त, हाम्रो राम्रो गरेको, हामीले गरेको असल कामहरू त्यही फोहोरले चाहिँ छोपिन्छ र चिरिबाबु महर्जनले भक्कु मार गाली गर्छ। आजकल त सामाजिक सञ्जाल धेरै तगडा छ होइन, सामाजिक सञ्जालमा यति नराम्रोसँग गाली गरेर आउँछ कि चित्तै दुख्छ। तसर्थ त्यहाँबाट चाहिँ गाली खान नपरोस् भन्नेकै निमित्त पनि हामीले चाहिँ अच्छा अच्छा राम्रो राम्रो काम गर्नुपर्ने चाहिँ बाध्यता छ। तसर्थ यो कुरालाई चाहिँ हृदयङ्गम गरेर म चाहिँ नेप्सेम्याकसँग अति राम्रोसँग हामी सहकार्य गरेर सफाइको क्षेत्रमा राम्रो काम गर्न चाहन्छौँ भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गर्दै आज यो कार्यक्रममा मलाई यहाँले मुख्य अतिथिको रूपमा बोलाएर जुन सम्मान गर्नुभयो त्यसको निमित्त यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। र यहाँहरूले चाहिँ जे जति कामहरू गर्दै हुनुहुन्छ अति राम्रो छ, you are doing very good job, congratulations भन्दै मेरो छोटो मन्तव्य मैले यही टुङ्ग्याएँ। यहाँहरूसँग पछि पनि यस्तै भेट्दै गरौँला भन्ने बाचा गर्दै म बिदा भएँ। यहाँ सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोलप्पा।
साँच्चै नै ललितपुर महानगरपालिकाले 106 वर्षको लामो इतिहासमा विदेशबाट आउने पाहुनाहरू दिनभरि काठमाडौँमा बसे पनि बेलुका साँझ चाहिँ ललितपुरमा बास बस्नुपर्छ भन्ने जुन सम्बन्धको इतिहास रच्न सफल भएको कुरा त्यो केवल मेयर साहबको अन्य भौतिक पूर्वाधारको निर्माणले मात्र होइन, साँच्चै नै यस संस्थाको पवित्र उद्देश्यले अब रात्र खटेर ललितपुर महानगरपालिकालाई सुन्दर बनाइदिनु भएको कारणले गर्दाखेरि पनि आज त्यो स्थितिमा पुग्न सकेको हो। र त्यसै गरी काठमाडौँमा पनि त्यही अनुसार काम भइरहेको छ। र पछिल्लो समयमा दक्षिणकाली नगरपालिकामा पनि आजको यो आयोजक संस्थाले काम गरिरहँदा माता दक्षिणकालीको मन्दिरदेखि लिएर त्यहाँका धार्मिक मठ मन्दिरहरूलाई सफा र स्वच्छ बनाउनको लागि राम्रो काम गर्नुभएको कारणले एउटा निमन्त्रणा मेरो टेबलमा पुग्यो र सँगसँगै एउटा सूचना प्राप्त गर्न साथै यो राम्रो काम गर्ने मानिसहरूको आज साधारण सभा, एउटा सद्भाव, एउटा चाहिँ पिकनिक कार्यक्रममा उपस्थिति जनाउनुपर्छ भनेर बढी व्यस्त भए पनि यहाँ आइपुगेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी सबैलाई थाहा छ, हामीले जतिसुकै ठुल्ठुला पूर्वाधारहरू निर्माण गरे पनि, बाटोघाटो बनाए पनि र हामीले धेरै राम्रा बिल्डिङहरू बनाए पनि, त्यहाँ सबै कुरा गरे पनि एक हप्ता काठमाडौँ ललितपुरमा फोहोर उठेन भने, सफा भएन भने हामी सबै जनप्रतिनिधिलाई चाहिँ कार्यालय जान नसक्ने दिन बन्न सक्ने तथ्यलाई मनन गर्दै यहाँहरूले जुन प्रकारको सेवा दिइराख्नु भएको छ, यो सेवा हेर्दाखेरि फोहोर मैलाको काम गर्ने भनेर छोटो शब्दमा भन्दाखेरि मान्छेले अलि हेलाको दृष्टिकोणले पनि हेरेको होलान्, तर साँच्चै राम्रोसँग बुझ्ने हो भने यहाँहरू जस्तो सम्मान गर्न लायक अरू हुन सक्दैन। त्यसैले सफा मान्छेले फ्याँकेको फोहोर, विद्वानले फ्याँकेको फोहोर र धेरै त्यस्ता चाहिँ उसबाट फ्याँकिएका फोहोरलाई पनि सफा गरेर सुन्दर स्वच्छ सहर बनाइदिने तपाईँहरू जस्तो चाहिँ व्यक्तित्वलाई जुन आज सम्मान पनि गर्ने कार्यक्रम यहाँ देखियो, यो अत्यन्तै राम्रो काम भएको छ। र त्यसैले दक्षिणकाली नगरपालिकाको तर्फबाट साँच्चै ललितपुर जस्तै सुन्दर बनाउने हाम्रो पनि आकाङ्क्षा हो। त्यो आकाङ्क्षालाई राम्रो काम कहाँ भएको छ, कुन ठाउँमा राम्रो भएको छ, तीबाट केही सिक्नुपर्ने भएको कारणले आज यस कार्यक्रमको प्रमुख अतिथि समेत रहेर ललितपुरको समृद्धिको यात्रामा जुट्नुभएका आदरणीय हाम्रो अभिभावकज्यूको सामिप्यमा बसेर जुन तपाईँहरूलाई एउटा शुभकामना दिने जुन अवसर मिलेको छ, यसैको सदुपयोग गरेर सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले गरेको राम्रो कामको प्रशंसा मात्र होइन, सम्मान आज भएको छ। र सायद कुनै दिन दक्षिणकाली नगरपालिकाले पनि यस्तो खालको काम गर्दाखेरि तपाईँहरूलाई पनि हामी निमन्त्रणा गरेर सम्मान गर्नको लागि हामी लालायित छौँ। सायद तपाईँहरूले सूचना प्राप्त गर्नुभयो भने दक्षिणकालीलाई पनि यो अवसर दिलाइदिनको लागि मैले आग्रह र अनुरोध गर्दै आजको यो कार्यक्रमको एकदमै सभ्य र भव्य रूपमा चाहिँ अगाडि बढोस् र यहाँको पिकनिक साँच्चै नै सद्भाव पिकनिकको रूपमा रूपान्तरित हुन सकोस् र आगामी दिनमा अझै एक कदम बढी यो उपत्यकाको सहरलाई सुन्दर बनाउने अभियानमा तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।